दर्शकवृन्द, आजको मणिकथा अलिकति भिन्नै र रोचक खालको छ। आज हामीसँग त्यस्तो मणिकथा छ जसको पात्रले आफ्नो जिन्दगीको करियर मिस्त्रीबाट सुरु गर्यो। आज त्यही मिस्त्रीबाट सुरु गरेको करियर ठेकेदार हुँदै यो देशको प्रतिष्ठित उद्योगी व्यवसायसम्म पुगेको छ। दर्शकवृन्द, यो एउटा सफलताको कथा हो जसको पात्रले कुनै समय वायरिङ गर्ने मिस्त्रीको रूपमा काम गर्थे र त्यही व्यक्ति आज देशकै ठुला करदाता मध्येको एक कम्पनीको प्रबन्ध निर्देशक छन्। यो कथा हो उद्यमी कुशकुमार जोशी र उनको कम्पनी निकको। कुशकुमार जोशी 2017 सालमा सङ्खुवासभा जिल्लाको चैनपुरमा जन्मिएका थिए। उनको बाल्यकाल धरान र चैनपुरमै बित्यो। बाल्यकालमा चैनपुरबाट 5 दिनसम्म हिँडेर उनी धरान आउँथे र पछि उच्च शिक्षाको लागि उनी काठमाडौँ आए। पुल्चोक इन्जिनियरिङ क्याम्पसमा इलेक्ट्रिकल इन्जिनियरिङ पढ्न थाले। पढाइकै सिलसिलामा उनी लन्डनसम्म पुगेछन्। जब पढाइ सिद्धियो, साथीभाइ मिलेर केही काम गरौँ भन्ने भएछ। त्यसपछि घरको वायरिङ गर्ने मिस्त्रीको रूपमा उनले काम थालेछन्। एक महिना काम गरेपछि उनले तलब लिए, जुन जम्मा 330 रुपियाँ थियो।
तलब 330 रुपियाँ। अब हामी क्याम्पस पढ्दाखेरि भनौँ न, क्याम्पस पढ्दाखेरि यहाँ चाहिँ दिनको 1 रुपियाँ मसँग हुन्थ्यो खल्तीमा। 1 रुपियाँमा चाहिँ मेरो डेराबाट क्याम्पस जाने, बसको फी तिर्ने, अनि क्याम्पस टिफिन पनि खानुपर्ने। अब त्यो 1 रुपियाँ भ्यालु कति हुन्थ्यो भनेको, तर त्यो सानै थियो भने त्यो एउटा कन्ट्रोल फाइनेन्सियल सिस्टममा बसेको हो। बुवाले पैसा पठाए पनि त्यो कन्ट्रोल गरेर पठाउनु।
वायरिङ गर्ने मिस्त्री अर्थात् कुशलाई एक दिन साथीले भनेछन्, तिमी लिडर बन्न चाहन्छौ कि फलोवर?
अभियस म लिडरै बन्न चाहन्छु, फलोवर को बन्छ भने। अनि जागिर खाएर कहीँ लिडर बन्छ त? जागिर खाएर त फलोवरै बन्ने हो। अर्कोले भनेको मान्नु पऱ्यो, सिस्टममा जानु पऱ्यो, तिमी कुनै डिसिजन गर्न सक्दैनौ, तिमीभन्दा माथि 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 हुन्छ। तर तिमीले यदि कुनै व्यवसाय गऱ्यो भने तिमी आफै लिडर हुन्छौ, किन तिमीले आफै डिसाइड गर्नुपर्छ, रिस्क सबै तिमीले लिनुपर्छ। सो तिमी लिडर बन्न चाहन्छौ कि फलोवर बन्न चाहन्छौ, त्यो कुरा एकदम स्ट्राइक गरेँ मलाई। त्यो स्ट्राइक यस्तो गरेँ, भोलिपल्ट मैले जागिर छोडिदिएँ।
तत्काल जागिर छोडेकोले के गर्ने भन्ने अन्यल नै थियो, तर उनले त्यही हाउस वायरिङको मिस्त्रीबाट ठेकेदारमा फड्को मारे। बिस्तारै ठेकेदार काममा सफल भएपछि उनी छिरे ट्रान्समिसन लाइनतर्फ। काम गर्दा ट्रान्समिटर अभाव भइरहने अनुभव थियो कुशसँग। अर्कोतिर विद्युतीकरण चलिरहेको नेपालमा ट्रान्समिटरको माग धेरै थियो। एक दिन सोचिरहँदा उनलाई लाग्यो, ट्रान्समिटरको फ्याक्ट्री नेपालमै स्थापना गरे कसो होला भनेर, किनकि त्यसबेला नेपालमा विद्युतीकरण जम्मा 7% थियो, बाँकी 93% बजार त विस्तार हुनै बाँकी थियो। त्यसपछि उनी लागे थाइल्यान्डतर्फ ट्रान्समिटर बनाउने कम्पनी भेट्न।
हेर्न जाँदाखेरि त्यो ट्रान्सफर्मर फ्याक्ट्रीको ओनर पनि नेपालप्रति धेरै नै चासो राखेको, नेपालमा काम गर्ने इच्छा राखेको र उसको ट्रान्सफर्मर फ्याक्ट्रीलाई एक्सप्यान्ड गर्न चाहिरहेको। त्यसपछि हामीले प्रपोजल राख्यौँ कि हाम्रो तिमी हामी मिलेर काम गरेको नेपालमा ट्रान्सफर्मर फ्याक्ट्री खोल्ने हो भन्दाखेरि खोल्ने, राम्रो एक्सपान्सन छ। उसले सिम्पल सोध्यो कति छ इलेक्ट्रिफिकेसन भने 7% मात्र बढी छैन भने चाहिँ ओ त्यसो भए त जनसङ्ख्या कति भने त्यति बेला अब 1.5-2 करोड जनसङ्ख्या थियो होला, अनि यो त भाइबल छ, ल खोलौँ,
नेपालबाट जाँदा ठेकेदार थिए कुश, फर्किँदा उद्यमी बनेर फर्किए र यसरी नै भएको थियो निकको उदय।
हाम्रै ब्रान्डमा हामीले लिएर जाउँ, एकरातलाई क्यारी नगरौँ, तपाईँको टेक्निकल नआउँदा छँदैछ होइन, नेपाल एकरातको लोगो छ त्यहाँ, नेपाल एकरात सर्ट फर्ममा चाहिँ निक राखौँ भनेर निक राखेको, जसले गर्दा पछिसम्म आफ्नै ब्रान्ड चाहिँ क्रिएट हुन्छ।
चारजना साथी मिलेर करिब 2 करोड 60 लाख रुपियाँको लगानीमा निकलाई उनीहरूले नेपाल भित्राएका थिए। उनीहरूलाई त्यसबेला चल्दैन, बेकार लगानी गर्यो भन्ने मानिसहरू नभएका होइनन्, तर उनीहरूले हिम्मत हारेका थिएनन्, आँट कसेका थिए, जसको परिणाम आज हाम्रै अगाडि छ। हुन त जोखिम पनि उनले सानो लिएका थिएनन्। विद्युतीकरण जम्मा 7% हुनु आफैमा अवसर त थियो, तर यो आफैमा जोखिम पनि थियो। त्योभन्दा पनि ठुलो जोखिम चाहिँ उनीहरूले लाइसेन्स नै नपाई उद्योग स्थापना गर्न लगानी गरेका रहेछन्।
हेटौँडामा एउटा इन्स्ट्यान्ट जग्गा थियो, हाम्रो साथीको पार्टनर बनाएर तपाईँको जग्गा लिने जुन जग्गामा चाहिँ उहाँकै जग्गा थियो, उहाँको त्यो जग्गाको बाबतको सेयर राखेर मिलाएर त्यो पनि गऱ्यौँ। ट्रेनिङको लागि थाइल्यान्ड गइहाल्यौँ, जबकि फ्याक्ट्रीको लाइसेन्स हामीले पाएको छैनौँ। मान्छेलाई ट्रेनिङ लिएर गरेर एक वर्ष ट्रेनिङ दिएर आउँदाखेरि फ्याक्ट्री तयार हुनुपर्छ भन्ने आधारमा गयौँ। फ्याक्ट्रीको नक्सा सबै तयार भयो, तर लाइसेन्स पाइसकेको छैनौँ। फेरि
हेटौँडाको थाना भर्याङमा निकको विशाल उद्योग छ, तर काठमाडौँ जस्तो पोटेन्सियल मार्केट र पाएक पर्ने ठाउँ हुँदाहुँदै उनले हेटौँडा रोजे, त्यो पनि औद्योगिक क्षेत्रभन्दा बाहिर। किन?
ट्रान्सफर्मर भनेको त काठमाडौँ मात्रै लगाउने त होइन, देशको हरेक ठाउँमा लगाउनु पर्ने हुन्छ। अनि त्यो चाहिँ सेन्टर पर्ने भएको हुनाले हामीले हेटौँडा खोजेको हो। र हेटौँडा औद्योगिक क्षेत्रभित्र किन गएन त भन्ने कुरा पनि आउन सक्छ। औद्योगिक क्षेत्र थियो नि त। मैले भने मेरो साथीको त्यहाँ जग्गा थियो, उहाँ हाम्रो पार्टनर भनेपछि उहाँकै जग्गामा राख्ने भनेर कुराहरू हामी बाहिर खोलेको हो।
करिब 40 जना कामदारसहित उद्योगलाई स्थापना गरेपछि बल्ल एउटा खुड्किलो त चढ्यो नि सन् 2092बाट व्यावसायिक उत्पादन थालेर। तर भर्खर बौद्ध लागेको थियो। उद्योगमा ट्रेड युनियनहरू सङ्गठित हुन थाले। त्यस बखत कुशले कुशल ढङ्गले काम गरे। जति बेला ट्रेड युनियन खोल्नुपर्छ भनेर बाहिरबाट आवाज आयो, उनले कम्पनीमै इन हाउस युनियन खोलिदिए, जसले अन्य ट्रेड युनियन सरी नै काम गर्थ्यो। यसरी निक अगाडि बढ्दै गयो। 40 जनाको टिम 200 जनामा विस्तार भयो। सबैभन्दा मुख्य कुरा, कुनै बेला 330 रुपियाँ तलब थाप्ने कुशकुमार अब हरेक महिना कम्पनीमा 40 लाख रुपियाँ तलब निकासा गर्छन्,
300 रुपियाँ तलब थाप्ने मान्छेले आज 40 लाख रुपियाँ तलब दिनुहुन्छ होला भने त ठुलो कुरो देखिन्छ होइन, तर त्यो हो।
जुन कुराले कुश आफैलाई प्रेरणा दिँदो रहेछ। उनको खुसी र प्रेरणाको अर्को कारण पनि छ। पहिला उद्योगमा कामदारहरू सबै साइकल पेल्दै आउँथे। त्यसबेला उनलाई लागेको थियो रे उनीहरूको जीवनमा पनि मोटरसाइकल भइदिए कति जाति हुन्थ्यो भनेर। मोटरसाइकल चढेर कम्पनीमा काम गर्न आए कस्तो हुन्थ्यो होला भनेर। र उनी आज गर्व गर्छन्, कोही पनि कामदार उनको कम्पनीमा काम गर्न साइकल चढेर आउँदैनन्।
साइकलको स्ट्यान्ड चाहिँ म मोटरसाइकल स्ट्यान्ड देख्न चाहन्छु होइन, पछि भविष्यमा सबै कारै कारको स्ट्यान्ड हुनुपर्छ यो भन्थेँ मैले होइन। आज साइकल एउटा पनि छैन, सबै मोटरसाइकल स्ट्यान्ड छ त्यहाँ।
अहिले उद्योगको कुल क्षमता वार्षिक करिब 6000 युनिट ट्रान्समिटर हो, तर कुल क्षमताको जम्मा 60% मात्र उत्पादन भइरहेको छ। तर यसमा पनि उत्पादनको केही हिस्सा निर्यात हुन्छ। उनी भुटानमा निकका ट्रान्समिटर निर्यात गर्छन्। बङ्गलादेशसँग पनि कुरा भइरहेको छ।
केही हदसम्म बङ्गलादेश जान सक्छौँ, बङ्गलादेशमा पनि कम्पिटिसन हामी गरिरहेछौँ, जान सकिन्छ।
अहिले निक र विद्युत प्राधिकरणको सम्झौता टुटिसकेको छ। नत्र कुनै समय यस्तो थियो कि देशमा जडान हुने 90% ट्रान्समिटर निकको उत्पादन हुन्थ्यो। तर प्रति युनिटका दरले हेर्ने हो भने अहिले त्यो खुम्चिएर 60%मा पुगेको छ। सरकारले सस्तो मूल्यमा विदेशी ट्रान्समिटर खरिद गर्ने भएकोले निकसँग सहकार्य टुटेको हो।
कुनै बेला चाहिँ प्राधिकरणको मार्केट हाम्रो 90% थियो, 10% चाहिँ लोकल मार्केट थियो भने अहिले 90% मार्केट चाहिँ लोकल छ हाम्रो, 10% चाहिँ प्राधिकरण डाइरेक्ट प्राधिकरणको नभए प्राधिकरणसँग एसोसिएट भएको अरू अरूसँग छ हाम्रो।
अन्तिममा कुशलाई हामीले सोध्यौँ, जनताको घर घरमा बिजुली पुग्ने गरी ट्रान्समिटर उत्पादन गर्नुभयो, अहिले बाटोभरि आफ्नो कम्पनीका ट्रान्समिटर देख्दा कस्तो महसुस हुन्छ भनेर। उनको जवाफ यस्तो थियो।
पैसाले किनेर किन्न पाइँदैन त्यो सन्तुष्टि, आत्मसन्तुष्टि भने त्यही नै हो होइन। आफ्नो ब्रान्ड त्यहाँ देख्न पाउँदाखेरि आफूले गरेको मेहनत अनि आफूले गरेको ड्रिम देख्न पाउँदाखेरि धेरै खुसी लाग्छ, त्यसलाई शब्दले बयान गर्न सकिँदैन।